मैले बोलाउने बित्तिकै, मैले यहाँ जस निमन्त्रणा दिने बित्तिकै स्वीकार दिनुहुन्छ, कारण के होला?
हजुरले तारिफ खोज्नु भयो,
अघि नै भने मैले।
गरम तारिफ
प्लिज।
सुरु गरौँ। सबभन्दा मेन त हजुरले यहाँ आउने बित्तिकै कफी खुवाउनुहुन्छ।
कहिले?
त्यो एकदमै फेरि यहाँको हजुरले खुवाउनु हुने कफी लास्टै टेस्टी लाग्छ होइन। र गाडी पार्किङको सुविधा पनि छ, एकदम बेस्ट त्यो चाहिँ होइन, यतिको चाहिँ हुनुपर्छ।
गाडी पार्किङ अन्डरग्राउन्ड छ।
र अर्को तारिफ भनेको चाहिँ तपाईँको चाहिँ चिसोबाट आउँदाखेरि हिटर ताप्नु दिनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ नआइकन म बस्नै सक्दिनँ। अनि फेरि अर्को खान्न भन्दा भन्दा पनि कार्यक्रम सकेपछि पनि लगेर फेरि खाजा खुवाउनु सबभन्दा के त्यसले गर्दाखेरि चाहिँ मलाई हजुरको कार्यक्रममा आउनु मन लाग्छ एकदमै।
म बोलिनँ। म बोलिनँ। ए मम्मी।
ए यो कारण अरू के होइन?
अरू त खासै। अनि अर्को कुरा चाहिँ स्टुडियोभित्र बसेर यहाँ हामी बोल्न पाउँछौँ, अनि चिसोमा पनि तातो छ,
हिटर रहेछ।
एसी भने
एसी।
ए एसी।
डाउनलोड गर्नु न। ओके, तारिफ त सुन्ने खुसी लाग्यो।
रञ्जित सर, अनि सबभन्दा राम्रो चाहिँ हजुरको बोल्ने शैली राम्रो छ।
बल्ल
हजुरको कस्तो भने प्रस्तुति शैलीहरू जस्तै साथीभाइसँगको होइन, ती चिजहरूले चाहिँ एकदमै मन छुन्छ नि त। अनि अर्को कुरा सबभन्दा राम्रो पक्ष भनेको चाहिँ अरूहरू चाहिँ अब बलेको आगो ताप्ने मात्रै खालका पनि व्यक्तिहरू छन् यो समाजमा, तपाईँ चाहिँ आफै फुकेर बाल्न पनि खोज्नुहुन्छ क्या, त्यो चाहिँ राम्रो पक्ष। किनभने कतिपय नचलेको व्यक्तिहरूलाई पनि ल्याएर तपाईँले चाहिँ स्ट्रगल गरिरहनु भएको व्यक्तिहरूलाई ल्याएर तपाईँले चाहिँ उहाँहरूका मनका कुराहरू राख्ने मौका दिनुहुन्छ।
Thank you.
तपाईँहरूको च्यानल मार्फत अब यत्रो दर्शकहरू, लाखौँ दर्शकहरूले हेर्नुहुन्छ, कम्तीमा यसले प्लस पोइन्ट गर्छ नि त उहाँहरूलाई पनि, स्ट्रगल गर्ने व्यक्ति उहाँहरूका कलाकार साथीहरूलाई, सिङ्गर साथीहरूलाई पनि प्लस पोइन्ट गर्छ नि त। तपाईँले त्यो छुटाउनुहुन्न के, त्यो चाहिँ यो मान्छेसँग चाहिँ खुबी छ, यो मान्छेले फ्युचरमा के गर्न सक्छ भन्ने टाइपको तपाईँ स्टडी गर्नुहुन्छ, सबभन्दा राम्रो पक्ष तपाईँको, त्यो मलाई मनपर्छ। अनि त्यो भनेको चाहिँ के हो भनेदेखि बालुवामा पानी हाल्न चाहनुहुन्न तपाईँ, तपाईँले बरु त्यो बिरुवालाई गोडमेल गरिदिएर चाहिँ फलोस् भन्ने चाहिँ चाहनुहुन्छ। बालुवामा पानी हालेर चाहिँ त्यो पानी सोसेर तलै जान्छ, त्यो कामै छैन भन्ने जस्तो खालको चाहिँ तपाईँ त्यो चाहनुहुन्न।
कफी अर्डर गर है।
होइन, खाइसकेँ त,
यति सुनेपछि।
खाइसकेँ त मैले।
Okay, thank you so much. तपाईँबाट यति भन्नु भनेको मलाई अझ प्रेरणा मिल्नु हो। भविष्यमा म अझ राम्रो गर्नेछु, यो मेरो कोसिस रहनेछ।
हजुरको अध्ययन मतलब रिसर्च, अध्ययन भन्नु भन्न आयो, रिसर्च चाहिँ हुनुपर्छ। म एउटा कुरा के भन्ने गर्छु जहिले पनि भने, कसैसँग हामीले चाहिँ अन्तर्वार्ता लिनु छ, भलाकुसारी गर्नु छ भने जो व्यक्तिसँग हामीले गर्नु छ त्यो व्यक्तिको हरेक कुराहरू नबुझिकन चाहिँ भलाकुसारी गर्नु, इन्टरभ्यूहरू लिनु भनेको चाहिँ त्यो आफ्नो पेसाप्रतिको इमान्दारिता होइन जस्तो लाग्छ मलाई, होइन?
पक्कै पनि,
त्यो अध्ययन चाहिन्छ, त्यो अलिकति रिसर्च, त्यो अनुसन्धान चाहिन्छ। यति यस्तोसम्म पनि व्यक्तिहरू मैले भेटेको छु, पत्रकार साथीहरू होइन, विनोदजी नमस्कार भन्छ, हजुरको थर के अरे भन्ने पनि मान्छे भेटेको छु मैले।
है।
अनि त्यो सँगसँगै अनि अर्को पनि के भेटेको छु भने, हजुर फिल्म खेल्नु भएको छ र भन्ने पनि भेटेको छु। भनेपछि मेरो त्यो उसलाई मेरो इन्टरनल कुरा के थाहै रहन्छ होइन। अनि त्यो मेरो थर के रे भनेर सोध्ने व्यक्तिसँग त म जुरुकै उठेर हिँड्थेँ मैले। तपाईँलाई मेरो बारेमै थाहा छैन भने म किन तपाईँसँग इन्टरभ्यूमा बस्ने होइन?
पक्कै पनि, पक्कै पनि,
त्यो चाहिन्छ त तपाईँमा त्यो छ, त्यो खुबी छ, किनभने तपाईँले त्यो रिसर्च गर्नुहुन्छ को व्यक्तिलाई। अहिले त सजिलो छ त, हामी युट्युबबाट सबै रिसर्च गर्न सक्छौँ सबै व्यक्तिहरूको होइन।
पक्कै पनि।
तपाईँले त्यो रिसर्च गर्नुहुन्छ, यो व्यक्तिलाई चाहिँ मैले ल्याउनुपर्छ, भन्ने चाहिँ। अब कतिपय कुराहरू टिआरपी भन्छ होइन, त्यसको लागि पनि हामी सोच्नुपर्छ, किनभने चल्नु पनि त पऱ्यो कार्यक्रम होइन, त्यो पनि आफ्नो ठाउँमा छ होइन, तर पनि चल्नु पनि पऱ्यो भनेर चाहिँ जस्तो पाए त्यस्तोलाई पनि त ल्याउनु भयो भने त्यसो त एकदम भाइरल भएको व्यक्तिहरूलाई तपाईँ ल्याउनुहुन्थ्यो होला नि त, तर त्यसरी त ल्याउनु भएको छैन नि त।
पऱ्यो पऱ्यो, म मिक्स गर्छु।
तपाईँ त्यो चाहिँ बेस्ट छ।
स्वार्थी पनि छु इन the sense आजको लागि पनि होइन। खासमा मैले चाहेँ भए त आज दुईवटा एपिसोड बनाउन सक्थेँ मैले होइन, एउटा मिरामय होइन, एउटा मैले मूल घरमय। तर मेरो स्वार्थ त्यहाँ चाहिँ के थियो, अलरेडी जुठेमा चलेको जोडी अहिले देखेका छैनन्, अडियन्सले खोजिरहेछन्, बरु दुइटा ल्याए दुइटैको एकैचोटि प्रमोसन भयो होइन, मैले त्यो सोचेँ। सो अब मैले एकैछिनपछि मैले तपाईँलाई एकैछिनपछि चाहिँ मैले बिदा लिनुपर्ने हुन्छ, किनभने मैले अर्को क्यारेक्टर बोलाएको छु भनेको थिएँ मैले मिराको होइन, नरिसाइदिनु होला है, त्यो चाहिँ क्षमा प्रार्थी छु।
किन रिसाउने?
अनि मैले त्यसपछि फेरि एउटा एपिसोड फेरि सोचेको छु, तपाईँलाई फेरि अर्को सरप्राइज छ, फेरि अर्को सरप्राइज छ तपाईँको लागि पनि छ त्यो चाहिँ
हजुर।
मैले चाहिँ के भन्न खोजेको थिएँ भने, अनि तिमी गइ नहाल है, अहिले कफी खाएर छुट्नुपर्छ भन्न खोजेको थिएँ होइन, फेरि अर्को पनि छ भन्ने बित्तिकै चुप लागिहाल्यो।
छ, यहाँलाई पनि सरप्राइज छ। सरस्वती, अब यो यसरी चाहिँ मैले गर्ने चलन चाहिँ थिएन, तर पनि कहिलेकाहीँ चाहिँ स्वार्थले जित्छ होइन, स्वार्थीपनले जित्छ, क्षमा प्रार्थी छु। थाहा छ मैले एन्सर के पाउँछु त्यो पनि मलाई थाहा छ कि, फेरि ढुक्कै छु म, तर मैले टाइटल लागि सोधिरहेको छु कि यो चाहिँ म फेरि भन्छु पनि फेरि है, म त्यो छैन, थाहा छ टाइटलले बिक्छ, हामीलाई थाहा छ नि त्यो पनि होइन। ए तपाईँले चुज गर्नु पऱ्यो भने स्वानिका बास्तोला कि आशा खड्का?
औ यो त कस्तो भयो, धर्म सङ्कटै भयो नि त मेरो लागि त। मेरो लागि दुवैजना को नाता बहिनी नै हो, दाजुबहिनीकै नाता छ त्यस्तो टाइपको। अनि ऊ पनि धेरै मिलनसार व्यक्ति। अब फेरि सबै डिस्क्रिप्सन दिइरहेको जस्तो हुन्छ होइन, मैले फ्याक्ट चुज गर्नु पर्दाखेरि चाहिँ मेरो पहिलो भेट भनेको आशा खड्का, मैले उसलाई नै चुज गर्नुपर्छ।
As a director,
As a director पनि मैले आशा खड्कालाई चुज गर्छु।
as a कलाकार,
एज अ कलाकारमा चाहिँ अब क्यारेक्टर वाइजमा चाहिँ कुरा गर्ने भनेदेखि चाहिँ अब एक्टिङ वाइजमा कुरा गर्ने मैले स्वानिकालाई चुज गर्छु।
यो पनि ब्यालेन्स भयो। ओके, जस्तै अघि
ब्यालेन्स गरेर मैले यथार्थ बोलेको होइन।
यथार्थ भन्नुभयो, मिरा कि मुख घर सोध्नु औचित्य होला, सोधिसकेँ।
हुन्छ सोध्नु न, मिरा हो नि।
त्यो त अभियसली।
जस्तै तपाईँले भन्नुभयो नि, म चाहिँ अब ठ्याक्कै उहाँलाई म बिदा गर्छु, किन फेरि हामी जोडिनुपर्छ, दुई चारवटा क्वेसन तपाईँलाई छोड्नुपर्ने हुन्छ कि मैले एकछिन फेरि के सोध्ने भन्ने हुनसक्छ।
ए ओके, ठिक छ।
तपाईँले लेखिरहँदाखेरि, स्क्रिप्ट लेखिरहँदाखेरि यो क्यारेक्टरमा चाहिँ स्वानिकै चाहिन्छ, किनभने अलरेडी एकदम पोजिटिभ क्यारेक्टर गरिरहेको मान्छेलाई नेगेटिभमा ढाल्न अलिक गाह्रो भयो कि भएन?
म मनको कुरा बोलौँ अहिले है, अझै हुन त सबै मनकै कुरा बोलिरहेको, तर पनि अझै पनि यो विषयलाई चाहिँ सम्बन्धित रहेर मैले बोल्नु पर्दाखेरि चाहिँ स्वानिकाले मसँग जुठेमा क्यारेक्टर गर्दाखेरि उसले भने जस्तै गरेर त्यो चाहिँ एउटा गाउँले परिवेशको गेटअपमा मसँग खेलेकी हो होइन, तर उसले त्यो परिवेशमा क्यारेक्टरलाई क्यारेक्टराइज गर्दा पो त्यो गेटअप थियो त। तर हामी सुटिङमा जाने बेला त उसको गेटअप अर्कै हुन्थ्यो नि त। ऊ पनि त एउटा आम मान्छे नै हो नि, उसले पनि त लाउनु पाउनुपर्छ कपडाहरू, यता उसको अधिकारको कुरो होइन, सो अधिकारको कुरा हो। ऊ लेडिज मान्छे हो, उसलाई पनि मोडर्न बन्न मन लाग्ला, मोडर्न ड्रेसहरूमा हिँड्न मन लाग्ला, त्यो मान्छेको मन हो नि। अब फेरि अनि मैले अरू बेला त उसलाई मोडर्नमा पनि देखाएको छु के, मोडर्न गेटअप छ लाइक अहिले पनि त मोडर्न गेटअपमा हो नि ऊ, उसले फरिया चोल्दा लगाएर भएको छैन। त्यो गेटअप हेर्ने बित्तिकै मैले यत्तिको गेटअप गराएर यो क्यारेक्टरमा मैले इन्ट्री गराएँ भने यो मान्छेलाई सुट हुनसक्छ, एउटा कुरो त्यो गेटअपको कुरा भयो। अब रहेको कुरो एक्टिङ बेसको कुरो, एक्टिङ बेसको कुरोमा चाहिँ ऊ त भर्सटाइल हो, उसले जस्तो पनि एक्टिङ गर्न सक्छ, मलाई थाहा छ त्यो राम्रोसँग, मलाई एक्टिङमा डाउटै भएन। अब जब यो दुइटा चिजै म्याच भयो भनेदेखि मैले किन नसोच्थेँ त लेख्दाखेरि, अनि मैले लेख्न थालेँ।
कतिले फेरि यस्तो अनुमान गर्ला नि, तपाईँले अघि भने जस्तै यहाँ जज गर्ने बानी छ होइन, भोलि पर्सि काम पाउन छोडेर आफ्नै सिरियल निर्माण गर्यो भनेर जज गरे जस्तै, इक्जाम्पलको लागि चलिरहेको बेला बनायो भने जस्तै, स्वार्थी रहेछ विनोद श्रेष्ठ पनि उता के अरे जुठेमा चर्चामा थियो, त्यही भएर आफ्नो सिरियललाई पनि ल्यायो स्वानिकालाई भन्ने पनि आउन सक्ला नि अब्जस।
हजुर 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 हजुर। होइन, ऊ चर्चामा त जुठेमा मात्र होइन, उसले आफ्नो त्यागबाट पनि चर्चा कमाइसकेको थियो। ऊ चर्चितै व्यक्ति हो होइन। मैले त्यो जुठेमा मात्रै भएकोले मात्रै पनि होइन कि एक त ऊ चर्चित मसँग भेट भइसके हुँदाखेरि चाहिँ ऊ एक प्रकारको आफ्नो स्थान ओगट्न सफल भइसकेको व्यक्ति हो, होइन। र त्यसपछि भनेको अब मैले चाहिँ अब यसमा लिनु भनेको चाहिँ मैले अघि पनि भने नि, सहज व्यक्ति हो, काम गर्न गराउन सहज व्यक्ति हो। हामीलाई यस्तो व्यक्ति चाहिन्छ कि काम गर्दाखेरि अब यो सिरिज भनेको त लामो जाने हो, होइन, लामो जाने हो।
हो।
अनि अब लामो जाँदाखेरि त यो त मुभी होइन, म्युजिक भिडियो होइन, एक समय सुट गरे सक्यो भन्ने पनि होइन। भोलि दर्शकहरूको माया पाइरह्यो भने अझै हामी लामो लानु पनि सक्छौँ, लामो लाने पनि छौँ, होइन। त्यसले गर्दाखेरि पछिसम्म मैले काम गर्दाखेरि कोसँग सहज हुन्छ त भन्ने पनि हामीले मेकरहरूले बुझ्नु जरुरी हुन्छ कि को चाहिँ प्रोफेसनल छ, कसले चाहिँ बुझेको छ इन्डस्ट्रीलाई, कसले चाहिँ धोका दिँदैन, होइन, यी कुराहरू पनि बुझ्न जरुरी छ। त यी सबै कुराहरूको प्रश्न मैले तेर्साउँदै जाँदाखेरि अनि उत्तरमा चाहिँ मैले स्वानिका पाएको कि यो व्यक्ति बेस्ट छ।